विगत 40 वर्षदेखि आफ्नो शरीरको कम्मरभन्दा मुनिको भाग नचल्ने अवस्थामा रहनुभएका 62 वर्षीय यमलाल बस्याल अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 गायत्री टोल निवासी हुनुहुन्छ। उहाँ यही अवस्थामै बिस्तारामा रहनुभएको 40 वर्ष भएको छ। नजिकै लट्ठी छ, देब्रे हात नजिकै एउटा फोन रहेको छ। म भर्खर यहाँ आउँदा उहाँले बुटोलमा रहेका आफ्ना भाइको छोरासँग कुरा गरिरहनु भएको थियो। नजिकै एउटा रेडियो छ, यहाँ धेरै माथि अर्को रेडियो छ।
लाइन नआउँदाखेरिको।
यहाँ लाइन आउँदा एउटा रेडियो बजाउनुहुन्छ भने लाइन नआउँदा अर्को रेडियो बजाउनुहुन्छ। रामायण, गीता, स्वस्थानी व्रतकथा लगायतका विभिन्न पुस्तकहरू यहाँ रहेका छन्। उहाँले दैनिक जसो यी पुस्तकहरू पढ्ने गर्नुहुन्छ। नजिकै एउटा प्लास्टिकमा स्वेटर रहेको छ, हेरौँ त त्यो स्वेटर।
लगाउनु भनेको थियो, तर अहिले लगाउनु आइन्छ फेरि।
यो स्वेटर
लगाउनु भनेर दिएको, फेरि लगाउनु आइन्छ, त्यही प्लास्टिकमा राख्नु।
उहाँ आफैले बुनेको। ए, यो स्वेटर चाहिँ
यो उसले भाइ बुहारीले अहिले पठाइदिएको।
ए, भाइ बुहारीले पठाइदिनु भएको रहेछ। अत्यन्तै माया गरेर उहाँलाई यो अवस्थासम्म यत्रो 40 वर्षसम्म सेवा गर्नुभएको छ। उहाँको बुहारी हुनुहुन्छ। उहाँको बुहारीले आफ्नो जेठाजुलाई आफ्नो जन्म दिने बुवा समान सेवा गरिरहनु भएको छ। उहाँका खुट्टाहरू नचल्ने भएको हुनाले यहाँभन्दा मुनि उहाँको शरीर बाङ्गिएको छ। जता खुट्टा लगे पनि खुट्टा जान्छन्,
जान्नन्, ठङठङती छन्।
ठङठङतै छन्, खुट्टा चल्दैनन्। जता जता उहाँ एकदमै खुट्टा नचल्ने अवस्था हुनुहुन्छ। मैले उहाँको बारेमा छोटो कुराकानी गरिरहेको छु। यमलाल बस्याल जो 62 वर्षको हुनुहुन्छ, 40 वर्षदेखि बिस्तारामा हुनुहुन्छ। उहाँले यो बिस्तारामा बसी बसी देशको राजनीति अवस्था, देशको विकासको अवस्था, गाउँठाउँको विकासको अवस्था सबै उहाँले जानकार राख्नुहुन्छ। घर परिवारमा समेत उहाँले नेतृत्व गर्नुहुन्छ। उहाँले भनेको, उहाँले अराएको कुराहरू घर परिवारले मान्नुहुन्छ। कहिले कहाँ के गर्ने भन्ने कुराहरू उहाँले नै खटनपटन गरेर यो घर चलेको छ। उहाँका आफ्ना परिवारहरू कोही हुनुहुन्न। विवाह नगर्दै भारतमा नोकरी गरेर फर्किसकेपछि उहाँलाई एक्कासी ज्वरो आयो र ज्वरो आइसकेपछि उहाँलाई चाहिँ यो किसिमको रोग लागेको छ। अत्यन्तै चलाक टाठो हुनुहुन्छ। यमलाल बस्यालज्यू, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
ठिक छ सबै, अब चाहिँ नि यतिखेरलाई ठिकै छ।
धेरै वर्ष भयो यहाँसँग त म आइरहने गइरहने गर्छु। धन्नै 30 वर्षदेखि यहाँको बारेमा मलाई जानकार छ।
जानकार छ। तपाईँलाई पनि मैले चिनिराखेको छु।
चिनिराख्नु भएको छ। कुनै दिन रेडियो मुक्तिनाथ
को ट्याममा तपाईँले ल्याएर दिएको रेडियो थियो।
ए, रेडियो ल्याएर समेत दिएको थिएँ।
दिनुभएको थियो।
वडा कार्य यहाँ सन्धिखर्कको यो 12 नम्बर वडा कार्यालयले समेत उहाँलाई अपाङ्ग भत्ता प्रदान गरेको छ भने पछि पनि उहाँलाई सम्मान साथ सहयोग गरेको छ। केही वर्ष पहिला उहाँलाई थोरै सपोर्ट होस् भनेर एक जोर बिस्तारा समेत ल्याएर म यहाँ आएको थिएँ। धेरै महानुभावहरूलाई उहाँका बारेमा जानकार हुनसक्छ, तर एक दिन होइन, एक महिना होइन, एक वर्ष होइन, एक दशक होइन, 4 दशक अथवा 40 वर्षसम्म यो बिस्तारामा रहनु पक्कै पनि कष्टकर जीवन हो। 40 वर्षसम्म अनवरत रूपमा उहाँको निम्ति सेवा गर्ने, उहाँको दिशा पिसाब, सरसफाइ, खाना, समयअनुसारको खाना, समयअनुसारको पोसाक व्यवस्थापन गर्नु परिवारको निम्ति अत्यन्तै गाह्रो विषय पनि हो। उहाँको आफ्नै परिवार नभए पनि भाइको परिवार अथवा बुहारी भाइ र भाइका छोराहरू, छोराहरू छोरीहरू सबैले उहाँलाई अभिभावकको रूपमा सेवा गरिरहनु भएको छ। सेवामा कुनै कमी
कमी छैन,
छैन, उहाँको आफ्नै मुखबाट सुनिन्छ।
आजसम्मलाई ठिकै छ।
आजसम्मलाई एकदमै ठिक छ। उहाँ भर्खरै गाउँमा जानुभएको थियो एउटा काममा, फेरि फर्केर आउनुभयो। टाइम टाइममा उहाँले ख्याल गर्नुभएको छ। उहाँले बिस्तारामै बसी बसी
लाइटहरू थिएन र लिन आएको थिएँ नि।
यसरी हेर्नुहोस् त कति सुन्दर टोपरी खुट्नु भएको छ, दुना खुट्नु भएको छ। उहाँले दाम्ला नाम्ला बाट्नेदेखि लिएर नेती बाट्नेदेखि लिएर पुष्करका चकटीहरू बनाउनेदेखि लिएर सुरु सुरुमा देश विदेशमा रहने छिमेकीहरूलाई चिठी लेख्ने, चिठी पत्र बाँचिदिने गर्नुहुन्थ्यो।
पहिला पहिला धेरै चाहिने बाइक थियो, धेरै लेखेँ। एक दिनमा 10वटा 12वटा चिठीसम्म मैले लेखेँ।
हजुर।
अब 10-12वटासम्म बाँच्न पनि बाँच्यो। उताबाट आए पनि मसिन आउने, यताबाट लेख्दा पनि चाहिँ नि मैले त्यो लेख्ने धेरै लेखिन्थ्यो। अचेल त फोनको सुविधा भयो।
हजुर।
फोनको सुविधा हुँदाखेरि चिठी लेख्न परेन।
चिठी लेख्नै परेन।
पहिला पहिला बहुत लेखियो चिठी।
अनि बिहानदेखि बेलुकीसम्म यहाँले रेडियो सुन्नुहुन्छ, पत्र पत्रिका अथवा किताब पढ्नुहुन्छ, पुस्तक पढ्नुहुन्छ। अनि यहाँलाई यो देशको बारेमा पनि सबै कुरा थाहा छ हैन?
थोरै धेरै चाहिँ नि थाहा छ। यताउति हिँड्न नपाए पनि त अब समाचारहरू सुनेर यसो पढेर यस्तो गरेर यस्तो हुने चाहिँ यस्तो फल्नाले यस्तो गर्यो यस्तो गरेछ भन्ने कुरा चाहिँ ज्ञान हुन्छ, थाहा हुन्छ।
हजुर। यस्तो मान्छे यस्तो बोल्यो, यस्तो बोले अनुसार यस्तो गर्यो अथवा यस्तो गरेन है,
यस्तो बोलेर उसले चाहिँ नि सबै नेताहरूले नै बोल्दाखेरि यस्तो बोले, तर बोलेको कुरा बाचा पुरा गरेनन् अथवा चाहिँ नि बाचा पुरा गरे यिनले अब गर्लान् भन्ने कुरा यसो चाहिँ नि हुन्छ।
हो अथवा गर्लान् अनि यहाँ यो अवस्थामा रहनुभएको पनि 40 वर्ष भयो। अब यहाँलाई गाह्रो त पक्कै पनि भएको छ, किनभने अब यहाँको स्वास्थ्य उपचार भएर पूर्ववत रूपमा त यहाँ हुन सक्नुहुन्न। अब ठाउँ अभावले यहाँ अब व्हिल चेयरमा बस्न सक्ने समेत
स्थिति छैन।
छैन। कहिलेकाहीँ बिरामी पर्दा यहाँलाई बुटोल, काठमाडौँ अथवा सन्धिखर्क जान पनि अप्ठ्यारो भएको छ। 1-2 महिना पहिले यहाँ बिरामी परेर बुटोलसम्म गएर उपचार गरेर आउनुभयो।
गइयो एम्बुलेन्समा चाहिँ नि गएर आइयो। अरू चाहिँ नि अब अहिले त अलि चाहिँ नि राम्रो भएछ, ठिकै छ अहिले त। अब अहिले त खानासाना खाइन्छ, खाना मिठो भएछ, ठिकै छ।
अनि अघि म आउँदाखेरि यहाँले फोन गरिरहनु भएको त्यो कोसँग फोन गर्नुभएको थियो?
म चाहिँ नि कान्छा छोरासित बुटोल पढ्न बसेको छ छोरो, भाइको छोरो प्रदीप बस्याल।
के नाम? प्रदीप बस्याल।
हजुर।
सम्झिरहन्छन् छोराहरूले?
ए सम्झिरहन्छन्, पर दिन एकपल्ट गर्छ पनि, यताबाट नगरे उसले गर्छ,
ए यताबाट पनि कहिलेकाहीँ गर्नुहुन्छ?
उताबाट पनि गर्छ, अरूले पनि गर्छन्, अरू छोराहरूले पनि गर्छन्।
अरू छोराले पनि गर्छन्, जे सम्झन्छन्।
ए सम्झन्छन्, सम्झन्छन्, यस्तो चाहियो यस्तो चाहियो जाऊ भन्ने हो भने चाहिँ नि छोराहरूले पनि गर्छन्।
हजुर।
ठिकै छ, राम्रै छ।
अब नेपालको प्रधानमन्त्री पनि को छ भने यहाँलाई पक्कै थाहा होला।
क्या केपी शर्मा ओली अब चाहिँ नि यो प्रधानमन्त्री त अब थाहा छ मलाई।
हजुर।
गठबन्धनबाट चाहिँ नि प्रधानमन्त्री अहिले केपी ओली अध्यक्ष पनि हो के र।
हजुर।
अब चाहिँ नि पुष्पकमल दाहाल दुईवटा प्रचण्ड दुईवटा चाहिँ नि अध्यक्ष छन् के र।
प्रचण्ड होइन? हजुर।
अरू चाहिँ नि ठिकै छ, अब चाहिँ नि चलाएछन् के र। अब राम्रो बाचा पुरा गरिदिएको भए राम्रो तरिकाले गरे, जे जसो भए पनि देशलाई उँभो लाए त्यही छ राम्रो। अब गरिबले सुख पाउन्,
हजुर।
अरू अशक्त असहाय अथवा चाहिँ नि कोही छ भने त्यसलाई चाहिँ नि पहिलो प्राथमिकता दिउन्।
जस्तो अब तपाईँलाई नेपाल सरकारले अब मासिक रूपमा 1000 होइन?
मासिक मा 1000 रुपियाँ दियो छ, त्यही हो मलाई दिएको।
हजुर।
अरू चाहिँ नि अरू मैले सरकारतिरबाट केही चाहिँ नि मैले सहुलियत केही पनि पाएको छैन।
अब तपाईँ यो अवस्था हुनुहुन्छ, के अपेक्षा राख्नुभएको छ त तपाईँ आफ्नो विचारमा अथवा आफ्नो मनमा? तपाईँ जतिको मान्छेलाई कतिसम्म पैसा दिनु पर्थ्यो होला होइन, अथवा जीविका उपार्जन लागि तपाईँको पो अब घर परिवारबाट माया ममता सेवा भएको छ, कतिपयलाई त त्यस्तो पनि अवस्था हुँदैन।
हुँदै
सरकारले कतिसम्म तपाईँलाई दिँदाखेरि अब न्यायोचित हुन्थ्यो भन्ने जस्तो लाग्छ?
हामी जस्तालाई दिँदा कमसेकम एउटा मान्छे आफूलाई स्याहार सुसारलाई चाहियो, त्यसपछि खान पऱ्यो, त्यतिसम्म त चाहियो।
हजुर हजुर, त्यतिसम्म हुँदा राम्रो।
त्यतिसम्म हुँदाखेरि राम्रो हुने हो।
हजुर
अब त्यतिसम्म त अब नभए पनि अहिले फेरि त्यो 1000 रुपियाँले त कति के हुन्छ र?
हजुर
मलाई त अथवा चाहिँ नि अब चल्यो छ, अब चल्यो छ भन्नाले त्यसले चल्ने कुरो त भएन।
हजुर अँ
अरे छ कोही कोही त छन् नि यस्ता पनि अझै चाहिँ नि घर ऊ नभएको पनि तिनीहरूलाई पनि हुन्न।
हजुर
हामी जस्तालाई 1000 रुपियाँले त उही चाहिँ नि उस्तै भयो, मोबाइल खर्च चापानी लाओ, अरू केहीलाई पनि हुन्न त्यसलाई त।
हो हो। पक्कै पनि अब सरकारले नयाँ अहिले आर्थिक अवस्था आर्थिक वर्षमा वृद्ध भत्ता अपाङ्ग भत्ता बढाउने भन्ने किसिमको कुरा पनि रहेको छ होइन। अब हुन त सरकारले एउटालाई मात्रै समाधान गर्ने कुरो भएन, तर पनि अवस्था हेरिकन सबैलाई 1000 भन्दा पनि होइन, कसैलाई 1000 कसैलाई 5000 त्यही अनुसारको क्राइटेरिया छुट्याएर।
छुट्याएर को कस्तो छ, कस्ता किसिमको छ। अब अपाङ्ग भनेर अपाङ्ग एउटा हात नचले पनि अपाङ्ग चाहिँ भयो, एउटा खुट्टो नचले पनि अपाङ्ग भयो, एउटा आँखा टेढो भए पनि अपाङ्गै भयो भने त्यस्तो होइन। अशक्तलाई गर्नै नसक्नेलाई छुट्टा, त्यसपछि कुन कस्ता अवस्थामा छ क र ख यसरी छुट्याएर एउटा लेभल मिलाउने हो भने बल्ल राम्रो हुन्छ।
हजुर। त्यसमा त वडाले पनि आफ्ना गाउँका जनताहरूलाई के कस्तो अवस्थामा छन्, कतिसम्म गर्न सकिन्छ भनेर वडाले पनि व्यवस्था गर्न सक्छ होला होइन। त्यो व्यवस्था पनि आउला। भर्खरै मात्र जनप्रतिनिधिहरू आउनुभएको छ, बल्ल एक वर्ष हुँदैछ होइन, 1-1.5 वर्ष, त्यो पनि आशा गरौँ।
हजुर,
अब अर्काले दिएकोले त कति हुन्छ र, त्यही पनि एउटा आफ्नो नागरिकलाई सम्झेको भनेर चाहिँ बुझ्नु पर्यो। पक्कै पनि क्रमशः देश समृद्धितिर जाँदै गर्दा यहाँहरू जस्ता यसरी अशक्त रूपमा जीवन बिताएका र आफ्नो बाँच्न चाहने होइन, अब निराश हुने हो भने त मान्छे बाँच्न सक्दैन, बिरामी भइन्छ। तर यहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, हात र मुख चल्छ, खुट्टा नचले पनि यहाँले यी हातहरूले धेरै चिठी लेख्नुभएको छ, धेरै कामहरू गर्नुभएको छ। यहाँलाई दैनिक खास गरी एक दुईवटा यहाँलाई टोपीको आवश्यक पर्छ, यहाँले आफै चाहिँ त्यो टोपरी बनाउनु भएको छ। गाउँमा हुने पूजापाठहरू लगायतका बेलामा पनि टोपरीहरू दुनाहरू खुट्नको निम्ति पात छोडियो भने उहाँले तयार गरेर दिनुहुन्छ होइन।
तर अहिले सक्नुहुन्न, पहिला पहिला त सबै गर्नुभयो।
हजुर
ए टोप्री खुट्ने, त्यहाँबाट अनि बत्ती काट्ने, अनि पतै उन्ने सबै गर्नु।
हजुर
अहिले त केही नि सक्नुहुन्न, हल्का हल्का आफूले गर्नुहुन्छ, नसकेको मैले गरिछु।
हजुर
अब उहाँको अब खाने बेला भयो भन्दा आइयो। अब गाउँमा छन् त चुल्ली निम्तो छ हामीलाई सबैलाई, भए पनि त्यो त भएन नि यहाँ जाने कुरो त।
हजुर।
यहाँलाई अब बनाएर खाना।
मैले अघि एक कटोरा पठाइदिएको थिएँ, मैले सम्झेर माथि चाहिँ
ए आज पठाइदिनु हजुरले। हजुर हजुर। ए खाइसक्नु आएको हो?
मैले एक कटोरा चाहिँ त्यहाँ नानीलाई चाहिँ मैले लैदिएँ त्यहाँ भनेर पठाइदिएको थिएँ।
पूजा नगर्दा केही नखाने, बत्ती उभाउनु त हस् हस्।
अनि फेरि म पछि यहाँ आएँ, यहाँको दर्शन गर्नको निम्ति म आएको हुँ, व्यस्त हुँदाहुँदै पनि।
फलफुल लाने भन्नुहुन्थ्यो हजुरले, त्यहाँबाट हो पर्दैन उहाँलाई सहन्न पर्न भने मैले
फेरि बिरामी हुनुहुन्छ, चिसो हुन्छ भनेर पनि भन्नुभयो र मैले ल्याइनँ।
पर्दैन भने मैले जो।
अब जे होस्, हामीले यहाँलाई विगत 40 वर्षदेखि, मैले त 30 वर्षदेखि यत्तिकै अवस्थामा देखिरहेको छु।
अहिले धेरै बिमारी हुन देख्न पाइएला भन्ने जो थिएन, अहिले झन् सन्चो भयो सबैलाई देखेँ धेरै राम्रो।
बुटोल लगेर सन्चो गराएर लिएर आउनुभयो। यहाँको स्वास्थ्यको लाभको कामना गर्न चाहन्छौँ, यहाँको दीर्घ जीवनको कामना गर्छौँ। यहाँ यही अवस्थामा रहे पनि हामी वर्षौँसम्म, वर्षौँ वर्षौँसम्म यहाँको आशीर्वाद हामीले पाइरहौँ। मान्छे जीवित हुनु भनेको ठुलो कुरा हो। अब 62 वर्षको उमेर, 40 वर्षदेखि एउटा बिस्तारामा पर्नु भनेको अत्यन्तै एउटा कष्टदायक जीवन हो। यहाँको शीघ्र स्वास्थ्यको लागि कामना गर्दै यो भिडियो मैले सामाजिक सञ्जालमा राख्छु। अब यदि यहाँको समस्यालाई ध्यानमा राखेर यहाँले फेसबुक चलाउन खोज्दा एउटा स्क्रिन टचवाला मोबाइल अथवा यहाँको सामान्यमा भिडियोसहितको टेलिभिजन, यहाँ रेडियोबाट समाचार सुन्नुहुन्छ धेरै, टेलिभिजनबाट हेर्ने किसिमको भयो भने पनि अझ यहाँले अनुहार देखेर गीत सङ्गीतहरू, नाचहरू, विभिन्न भाषणहरू हेर्न सक्नुहुन्थ्यो। यदि त्यो किसिमको कोही कसैबाट व्यवस्थापन गरिदिन्छु भन्ने किसिमको सामाजिक सञ्जालमा सूचना आयो भने मैले यहाँसँग ती कोसेलीहरू ल्याएर यहाँसँग आउनेछु। नभए पनि यत्तिकै चलेकै छ। अब अपेक्षा गर्ने कुरा हो होइन। अब कोही कसैले उहाँलाई देख्नुहुने, चिन्नुहुने, उहाँको समस्यालाई बुझ्नुहुने र एक्स्ट्रा खर्चको निम्ति, टेलिभिजन जडानको निम्ति, एउटा मोबाइलको निम्ति कसैले यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा आफ्नो पुरा विवरणसहित लेख्नुहोला। यहाँहरूले दिने रकम पनि लेख्नुहोला र 20-25 हजार अथवा 30 हजार भित्रको यहाँलाई सामान हामीले यहाँ ल्याएर एउटा सामान्य कार्यक्रमसहित यहाँलाई हस्तान्तरण गर्नेछौँ। त्यो मैले अपेक्षा गरेको छु, आशा पनि गरेको छु। यति भन्दै आदरणीय यमलाल बस्यालज्यूको शीघ्र स्वास्थ्य लाभको कामना, दीर्घ जीवनको कामनासहित सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनुहुने आदरणीय महानुभावहरू सम्पूर्णलाई उहाँको यो अनुरोध यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले भने जस्तै यहाँलाई एउटा टेलिभिजन र एउटा स्क्रिन टच मोबाइलको रहर छ नि?
रहर चाहिँ नि अब छ चाहिँ नि, भए चाहिँ नि हेर्न हुन्थ्यो, ठिकै राम्रै हुन्थ्यो।
फेसबुक चलाएर भिडियो कल हुन्थ्यो होइन?
भिडियो कल हुन्थ्यो। भिडियो कल मान्छे हेरेर गर्न पाइन्थ्यो, राम्रै हुन्थ्यो।
ठिक छ।
भएसम्म।
अब त्यस्तो किसिमको कोही दयालु महानुभावहरू, दयालु त धेरै हुनुहुन्छ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ। अब उहाँको यो समस्यालाई ध्यानमा राखेर यदि कसैले गर्नुभयो भने पनि म इमान्दारीका साथ त्यो सामानहरू यहाँसँग ल्याउनेछु। त्यो भयो भने जानकारी गराउनेछु, नभए पनि यही अवस्थामै यहाँको परिवारले जुन सेवा गर्नुभएको छ यहाँलाई परिवारप्रति धन्यवाद, आभार व्यक्त गर्दै यो सानो भिडियोबाट म सहयोगी बिसी ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्।